छ खासै केही गरिया छैन।
तपाईँले राजनीति गर्नुभयो नि त धेरै,
राजनीति गरियो नि।
अहिले पहिला राजनीति गरियो, अहिले के पाउनुभयो बताइदिनुहोस्।
के पाउनु भयो? राजनीतिमा के पाइन्छ?
के पाउनुभयो तपाईँले, के पाउनुभयो भन्नुहोस् न।
राजनीति गर्दाखेरि राजनीति अध्ययन पाउने हो।
अध्ययन पाउनुभयो?
त्यसकारण पछि तपाईँको अब राजनीति अध्ययन सँगसँगै एउटा परिवर्तन कुरा हुन्छ, त्यो परिवर्तन भेटिन्न, अध्ययन मात्र हो नि त।
परिवर्तन परिवर्तन
जब त्यो राजनीति भन्ने कुरा त एउटा आदर्शको एउटा नमुना मात्रै हो, एउटा परिवर्तन त मुख्य त्यसको आधार हो नि।
त्यही त, तपाईँ बताइदिनुहोस् न के पाउनुभयो भनिरहेको छु मैले।
राजनीतिले केही पाइएको छैन, जननिराशापन उत्पन्न भएको छ, जनताले चाहेको कुरा भएको छैन, हामीले सोचेको कुरा भएको छैन, निराशापन आएको छ। जनतामा पनि त्यस्तै, सडक सदनमा सबै कुरामा त्यस्तै आएको छ।
खास के सोच छ तपाईँको?
सोच त देश परिवर्तन हुनुपर्छ भन्ने मुख्य सोच र सँगसँगै हामी नेपाली जनता पनि परिवर्तन हुनुपर्छ।
अनि भएन भएन, तपाईँ त प्रचण्डको पछि लाग्नुभयो, धेरै पटक जानुभयो नि त आन्दोलनमा, प्रत्येक युवाहरूलाई उठाउनुभयो, घरहरू लुटिए त्यति बेला धेरै लुट्नुभयो तपाईँहरूले। त्यस प्रचण्डसँग लागेर खास किन त्यस्तो गर्नुभयो, जनतालाई किन धोका दिनुभएको त्यति बेला? अहिले तपाईँले प्रगति के गर्नुभयो, त्यो धोका किन दिनुभएको पहिला?
जनतालाई धोका हामीले दिएको होइन। जनतालाई धोका दिनेको भनेको त अध्यक्ष कमरेड प्रचण्डले नै दिनुभएको। उहाँको आदेश बिना त कार्यकर्ताले कुनै काम गरेनन्, या कुनै पनि कार्यक्रम एउटा पार्टीको आदेश बिना गरिन्न भने हामी पनि त आभारी छौँ नि। अहिले हामी पनि जति बेला पनि जसको पनि घर लुट्न सक्छौँ, जसलाई पनि मार्न सक्छौँ, हत्या हिंसा जहाँनिर पनि गर्न सक्छौँ नि। एउटा आभारकै कुरा हो भने होइन भने एउटा कुनै पनि देशको एउटा शक्ति, एउटा पार्टी, त्यो पार्टीले कुन निर्देशन दिन्छ कार्यकर्तालाई त्यही निर्देशन कार्यकर्ताले गरिदिन्छ। तर त्यसभित्र हामीले चाहन्थेनौँ जनतालाई लुटपाट, हत्या हिंसा र घरहरू सेप्टेज गर्ने यस्तो कुराहरू गर्नुहुन्न भन्ने हाम्रो भित्र मानसिकता थियो। तर पनि त्यहाँभित्र हामी त्यो प्रयोगमा आएका छैनौँ।
त्यो आदेश दिँदाखेरि त तपाईँले पनि गर्नुभयो होला त्यस्तो,
हामीले त्यो गर्दै गरेनौँ, अझ पनि हामी गर्दैनौँ।
तपाईँ लगायतको तपाईँको टिमले गर्यो कि नै? त्यो भएन, अरूले गरे।
अरूले गरे।
तपाईँको सिद्धान्त फरक र अरू साथीहरूको सिद्धान्त फरक हो कि तपाईँले नगर्ने उ नै हो?
एउटा क्रान्तिभित्र पनि एउटा क्रान्तिका आधारहरू थिए, जो क्रान्तिभित्र पनि सबैले एउटै खालको त्यो एउटा डिसिजन लिन सक्ने एउटा आधार थिएन नि। हरेक मोर्चा थियो, हरेक सङ्गठन थियो, पार्टीले हरेक किसिमको एक्सन लिन्थ्यो। त्यो हरेक मोर्चाले आफ्नो आफ्नो किसिमको एउटा एक्सन। हाम्रो क्षेत्र चाहिँ फरक थियो। हामी एउटा कलाकार भएको कारणले गर्दा हामी चाहिँ कलाकारिता क्षेत्रमा होमिएका थियौँ। जनताको अगाडि गएर प्रस्तुत गर्थ्यौँ आफ्ना गीतहरू र कुन घटनाक्रमलाई कसरी जोडेर ती गीतहरू बनाएर कसरी जनताको माझमा ल्याउने हाम्रो त्यो एउटा विशेष सोच हुन्थ्यो। हामी त्यसरी नै जनताको अगाडि गएर हामी आफ्नो प्रस्तुत देखाउँथ्यौँ।
त्यति बेला तपाईँले कलाकारिता क्षेत्रतिर लाग्नुभयो, त्यो पार्टीको उसमा जाने, पार्टीको कार्यक्रमहरूमा जाने, गीत गाउने, मञ्च तताउने, त्यही गर्नुभयो।
त्यही मात्रै, त्यही गऱ्यौँ हामी।
अहिले के गर्दै हुन्छ? त्यही पार्टीमा आबद्ध हो कि फरक?
नै एउटा सिद्धान्तको आधारबाट भन्ने हो भने हामी त एउटा मार्क्सवाद लेनिनवादको कुरा नै गर्थ्यौँ हिजोदेखि। अहिले पनि हामी एउटा सिद्धान्तको हिसाबले एउटा नेपालको कम्युनिस्ट पार्टीको एउटा सदस्य, एउटा मेम्बर हो नि त। अहिले पनि हामी त्यसैमा छ, तर मात्र उसलाई हामीले सपोर्ट गरेका छैनौँ। किन भन्दा
प्रचण्डलाई सपोर्ट गर्नुभएको छैन भनौँ, अझै नेकपाको अहिले अध्यक्ष हुनुहुन्छ नि त उहाँ।
अध्यक्ष हुनुहुन्छ उहाँ, अध्यक्ष हुने कुरा ठुलो होइन नि त। हामी पनि आफ्नो ठाउँमा हेर्ने हो भने हामी पनि अध्यक्ष छौँ। किनभने हाम्रो पनि कुराहरू त केही मान्छेले सुन्न चाहन्छन् होला नि। तर अहिले ती इतिहासहरूलाई यसो कौल्याएर हेर्दा ती त एउटा इतिहासका पानाहरू मात्र भएका छन्, तर त्यसको परिवर्तनको स्वरूप चाहिँ भएको छैन। कुरा हामीले बुझ्ने कुरा त्यसरी हो। हामीले त्यसरी बुझिरहेका छौँ, त्यसरी बसिरहेका छौँ।
अनि अब अझै पनि साथ प्रचण्डले दिने तपाईँको प्रतिबद्धता नै छ?
अझ पनि दिने र कस्तो बेला दिने भन्ने कुरा त्यो डिसिसन आउँदैछ, जनताले त्यो डिसिसन ल्याउँछ। अबको चुनावी माहौल भनेको 5 वर्षको अवधि बाँकी छ। 5 वर्षको अवधिभित्र अब तपाईँको 17-18 महिना मात्र बाँकी छ। त्यसका 17-18 महिनाभन्दा पछाडिको एउटा राजनीतिक ब्याकग्राउन्ड कस्तो हुन्छ त? त्यो त सबैले एउटा बुद्धिजीवीले, नेपालका राजनीतिक नेताहरूले सबैले त्यो एउटा निहालेर हेरेको छ। दोस्रो कुरा मिडियाले, नेपालको राजनीति गर्ने नेताहरूभन्दा त मिडियालाई बढी कुरा थाहा छ नि। त्यो मिडियाले पनि परिणाम ल्याउँछ त्यसको अगाडि। त्यो परिणाम त जनताले प्रष्ट तरिकाले देख्छ। अब
ल्याइरहेको छ, मिडियाले त ल्याइरहेको छ, यस्तो भइरहेछ, भ्रष्टाचार भयो, तपाईँले पहिला यस्तो गर्नुभयो भन्ने भइरहेछ। त्यसमा तपाईँको के छ, तपाईँको विचार के हो भन्ने हो कि तपाईँको भ्यू के हो?
हाम्रो विचार, हाम्रो देश चाहिँ स्वतन्त्र हुनुपर्छ। हाम्रो देशमा तपाईँको सडक आन्दोलन, मोर्चा आन्दोलन, बाहिरी शक्तिले प्रयोग गर्ने उनीहरूलाई त्यो शक्तिको आन्दोलन र बाहिरी त्यो भिसन आउँछ, एउटा मिसन आउँछ, त्यो मिसनको एउटा शक्ति त्यहीँभित्र घुसेर एउटा आफ्नो किसिमको कार्यक्रम ल्याउन खोज्ने, यस्तो किसिमको हुनु भएन। जो कि एउटा नेपाल स्वतन्त्र मुलुकको नेपालले स्वतन्त्र किसिमको निर्णय चाहिँ गर्न पाउनुपर्छ र नेपालका राजनीतिक दलहरूले पनि आफ्नो किसिमको डिसिजन र एउटा एक्सन लिन सक्नुपर्छ भन्ने हाम्रो ठुलो मान्यता हो। हामीले त्यो चाहन्छौँ।
हो त चाहनु तपाईँले त्यो चाहनुहुन्छ, तर प्रचण्डजीसँग जस्तै अब तपाईँले पछिल्लो अवस्थामा पहिला धेरै उयो गर्नुभयो, सपोर्ट गर्नुभयो, अहिले तपाईँ अलिक सेलाउनु भयो कि तपाईँको आफ्नो कमजोरी हो कि होइन भन्नुहोस् न।
हाम्रो कमजोरी कसरी?
तपाईँ त जानु पऱ्यो नि त, उहाँहरूसँग सहकार्य गर्नु पऱ्यो, विभिन्न कार्यक्रमहरू गर्नु पऱ्यो, उहाँसँग लाग्नु पऱ्यो।
उहाँहरूसँग हामीले सहकार्य गरेर झोला बोक्ने, झोला त हामीले घरमा पनि बोकिरहेछौँ नि, जुन ठाउँमा हिँडिरहेछौँ त्यति बेला झोला बोकिरहेको थियौँ।
पहिला किन बोक्नु
एउटा कुरा दुईवटा कुरा मात्र त्यति बेलाको झोला बोकाइको एउटा लक्ष्य थियो, जुन एउटा देशको विषयमा एउटा गम्भीर एउटा चुनौती थियो, अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामीले एउटा त्यो आफ्नो किसिमको एउटा इतिहास राख्नु थियो, त्यसरी लडिएको थियो भने अहिले त स्वयं त्यसकै नेतृत्वमा नेपालमा सरकार चलिराखेको छ, दुई तिहाईको सरकार चलिराखेको छ। अब त्यसलाई हामीले अहिले निर्मूलै पार्नुपर्छ भन्ने कुरा होइन नि। केही कुरा राम्रो गरिरहेको छ भने केही कुरा नराम्रो पनि गरिरहेछ। किन? जस्तै म पनि एउटा स्वयं एउटा होइन नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता हो, त्यसैमा पनि के, तर हामीलाई पार्टीले प्रयोगमा मात्र किन ल्यायो? कारण यति मात्रै छ, 14,000 ती नेपाली आमाका छोराहरू मार्नको लागि मात्र हो भन्ने कुरा प्रश्न देखिएको छ नि।
हो?
त्यस कारणले यद्यपि प्रचण्डले होइन आफ्नो किसिमको राजनीति गर्ने या देशको कुनै पनि एउटा मोडलाई एउटा नयाँ ढङ्गबाट लिन खोज्नुहुन्छ भने उहाँले जनताको अगाडि एउटा चाहिँ मिसन ल्याएर आउनु पर्यो, बाहिरी शक्तिको आधारबाट होइन, आफ्नो शक्तिको आधारबाट। जस्तो नेपालको भूभाग हेर्नुहोस्, लिम्पियाधुरा, कालापानी, लिपुलेक जस्ता सीमाहरू बेचिएका छन् नि, प्रश्न देखिराखेको छ।
हो, त्यही त हो। यस्ता कुराहरू तपाईँले भन्नु पऱ्यो, उहाँलाई सम्झाउनु पऱ्यो। यस्तो हुनु भएन भने तपाईँ त पार्टीको कार्यकर्ता भइसकेपछि उहाँसँग कोर्डिनेसन त गर्नु पऱ्यो नि त।
कोर्डिनेसन त गरिराखेका छौँ नि, कोर्डिनेसन गर्ने उहाँको पछि लागेर मात्र कोर्डिनेसन हुने कुरा छैन नि त। सडकबाट कोर्डिनेसन भइराखेको छ, सदनबाट भइराखेको छ, हामीले हरेक कोण कोणबाट कुरा उठाइराखेका छौँ र भनिराखेका छौँ, मिडियामा पनि छ्यापछ्याप्ती आइराखेका छौँ।
तपाईँले
कुनै
त्यसो भए त कार्यकर्ताको भनाइ पनि उहाँले मान्नुहुन्न।
मान्नु भएको छैन नि स्वतन्त्र।
अब के हुन्छ त देशमा?
देशमा जनताले के चाहन्छ? जनताले विद्रोह चाहन्छ, आन्दोलन गर्न चाहन्छ, जनताले परिवर्तन गर्न चाहन्छ, जनताले के चाहन्छ? त्यो इतिहासहरू आउँदैछ नि अगाडि, जनताले जे चाहन्छ त्यो इतिहास आउँदैछ अगाडि।
जाँदा जाँदै नवीनजी, अब तपाईँले पहिला 14 वर्षको उमेरमा जो त्यो पार्टीसँग लागेर ठाउँ ठाउँमा जाने कार्यक्रम गर्दाखेरि गाउनुभएको गीत र चुनावी माहौल अथवा त्यति बेला कस्तो गीतहरू गाउनुभएको थियो, एउटा गीत गाइदिनु पऱ्यो।
हजुर, अब हामीले धेरै गाउने भनेको त एउटा जनवादी गीतहरू मात्र थियो त्यति बेला, घटनाक्रमलाई जोडिन्थ्यो। जस्तै मैले गीतहरू गाउने गीतहरू, लौठ भनेर लौठ भनेर युगले विद्रोह बोल्यो, लौठ भनेर लौठ भनेर युगले विद्रोह बोल्यो। त्यो जनतालाई लौठ भनेर एउटा युगले एउटा विद्रोहको सुरुवात गर भनेर भनिरहेछ, त्यस्तो किसिमको गीतहरू बोल्यो। अनि अर्को, घरैमा बस्ने बुढा बाबा, गाउँमा बस्ने बुढी आमा, देशमा अब चुनाव हुँदैछ भन्ने खालको चुनावी माहौल आउँदा सँगसँगै जनतालाई एउटा हर्ष र एउटा खुसीको साथ शान्ति प्रक्रिया सुरु भयो। त्यसभन्दा पछाडि जनताको एउटा इच्छा के थियो, अब त शान्ति प्रक्रिया सुरु हुनुपर्छ, पहिलाको जस्तो स्थिति जसरी बस्न सकेका थिए नेपाली जनता यसरी बस्न सक्नुपर्छ, मिलेर बस्न सक्नुपर्छ भन्ने खालको त्यस्तो थियो। त्यस्तै खालको गीतहरू गाउँदै रमाउँदै हामी त्यसभन्दा पछाडि 64को अन्तरालमा हामी भूमिगत शैलीबाट पनि हामी शान्ति प्रक्रियाभन्दा पछाडि घरमा आउन सक्यौँ र अहिले हामी घरमै छौँ। विशेष गरेर
भनेपछि अब जो छ नि अबको दिनमा, अब आउने दिनमा तपाईँले अब यति गरिदिनु पऱ्यो कि जो तपाईँको नवीनजी अब राजनीतिमा तपाईँ फर्किनुहुन्छ?
अवश्य फर्किन्छौँ हामी, किन भन्दा पहिलेका इतिहासहरूलाई कौल्याएर हेर्दा हामी अवश्य नै राजनीतिमा फर्किन्छौँ, यो ढुक्क हो।
कसरी फर्किनुहुन्छ? पहिलेकै जसरी कि अलिक फरक ढङ्गले?
फरक ढङ्गले। पहिलेको ढङ्गले त तपाईँको त्यो त्यति बेलाको एउटा जनताको जनचेतनाको आधारबाट जनताको एउटा जनचेतनालाई अगाडि बढाउनको लागि पनि त्यो एउटा आवश्यक थियो, एउटा त्यो एजेन्डा पनि थियो र जनताले अहिले सबैले बुझिसकेका छ, तपाईँ हामी जस्ता युवाहरूले बुझिसकेका छ, देशले क्रान्ति चाहन्छ, क्रान्ति बिना चाहिँ देश परिवर्तन हुँदैन भन्ने बुझिसकेका छ, सबैले यही कुरा बुझिसकेका छ। त्यस कारणले हामी राजनीतिमा नै सक्रिय भएर अझ हामी लाग्नेछौँ, हामी थाक्ने छैनौँ यसको लागि।
हस् त नवीनजी, तपाईँको जो राजनीतिक कार्यकाल अब जो तपाईँले सुरुवात पहिलेदेखि गर्नुभएको छ, अझै तपाईँमा झन् जोस छ, यो तपाईँलाई राजनीति सफल होस् यसको लागि शुभकामना छ र अहिले आफ्नो महत्त्वपूर्ण टाइम दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन्छु। अब धेरै समयपछि भए पनि मिडियामा म पनि आइरहन्छु, मेरो कुरालाई पनि यो धेरै जनताको माझमा पुर्याउन सफल हुनुभएको छ तपाईँहरू पनि, तपाईँलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.